ओम नमस्ते, जय गौमाता। म प्रेम आर्य, मेरो दाङ तुलसीपुर पञ्चगव्य वैदिक कृषि तथा पञ्चगव्य अनुसन्धान केन्द्र एउटा संस्था गठन गरेर मैले त्यसमार्फत देशव्यापी रूपमा चिकित्सा, व्यवसाय र एउटा कृषि क्षेत्रलाई सुधार गर्ने प्रयास एउटा सानो जमर्को गरिरहेको छु। यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिने समस्त सनातनी मित्रहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। देश विदेशमा रहेर प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ यसबाट यो क्रिएटिभ खबरमा जोडिनुभएका समस्त मित्रहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। भाइ दिपेन्द्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई चाहिँ यो समय दिनुभयो। थोरै मात्रामा भए पनि मैले केही जानकारी दिनका लागि यहाँ मलाई निम्त्याउनु भयो। उहाँको चाहिँ यो स्टेसनमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिकित्सा क्षेत्रको त एउटा पाटो रह्यो। अब चाहिँ हामीले सबैले पैसा कमाउनु पर्ने हुन्छ, सबैलाई पैसा चाहिएको छ। अब गाईका गव्यहरूलाई हामीले के के उत्पादन गरेर, कुन कुन उत्पादन गरेर कसरी हामी बजारीकरण गरेर पैसा कमाउने त भन्दाखेरि सामान्यतः हामीले यी चिकित्सा क्षेत्रमा पनि उद्देश्य त त्यही गौरक्षा र त्यही पैसा पनि कमाउनु पर्ने साधारणतः दुईटी जान्छ, यो विशेष गर्यो। अब चिकित्सा क्षेत्रमा म काम गर्न चाहँदैन, म केवल व्यावसायिक क्षेत्रमा मात्रै काम गर्न चाहन्छु, म गव्यहरूलाई केवल व्यावसायिक रूपमा मात्रै गर्न चाहन्छु भन्ने चाहनेहरूलाई पनि एउटा सुनौलो अवसर छ। सुनौलो भविष्य निर्माण गर्नका लागि गाईका गव्यबाट मान्छे लखपति बन्न सक्छ। हामी कति मेहनत गर्छौँ, कति खट्छौँ, त्यसमा भर पर्छ। गाईले कसैलाई पनि रोगी हुन दिँदैनन्, गाईले कसैलाई पनि रोगबाट मृत्यु हुन दिँदैनन्, गाईले कसैलाई पनि निर्धन हुन दिँदैनन्, गाईले कसैलाई पनि धन पैसाको समस्याबाट चिन्ताग्रस्त हुन दिँदैनन्। यदि हामीले गाईलाई चिनेर गाईलाई साँच्चीकै गौमाताको रूपमा चाहिँ हामीले हृदयदेखि नै स्वीकार गरेका छौँ भने र त्यो अनुसार हामीले व्यवहार गरेका छौँ भने पक्का चाहिँ गरी हामी गौभक्तहरू, गौरक्षकहरू चाहिँ सच्चा गौरक्षक छौँ भने गाईले हामीलाई हरेक क्षेत्रमा सहयोग गर्छिन्। गौरक्षा गर्नु अलग हो, गौभक्त हुनु अलग हो। गौभक्तले गौरक्षा गर्दैनन्, नेपालमा त्यही देखेको छ अहिले। गौभक्त त धेरै छन्, सबै गौभक्त हुन्छन्। यहाँ काठमाडौँमा जर्सी गाईको दुध खाएर चाहिँ जर्सी गाईबाट बनेको खिर खाएर डकार खाएर चाहिँ यत्रो भुँडी गराएर बस्ने मान्छे पनि गौभक्त हुन्छन्, तर गौरक्षामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी उहाँहरू हुनुहुन्न। धेरैसँग चाहिँ यहाँ वार्ता पनि भएको छ। अब चाहिँ काठमाडौँबाट निस्केर थोरै अलिकति चाहिँ गाईका गव्यहरू पनि सेवन गर्ने गर्नुहोस् र केही गौरक्षामा चाहिँ सहयोग गर्नुहोस् भनेर हामीले त्यो पनि प्रयास गरेका छौँ। यसकारणले गौरक्षा गर्न चाहनेहरू साँच्चीकै हृदयदेखि आफूलाई गौरक्षक बनाउन चाहनुहुन्छ भने तपाईँहरू पक्का रूपमा चाहिँ धनी हुनुहुन्छ। यसका लागि म बाचा दिन्छु, मैले चाहिँ त्यो प्रशिक्षण दिन्छु। गाईका गव्यहरूलाई प्रयोग गर्ने कसरी चाहिँ हामीले व्यवसायमा ल्याउने त भन्दाखेरि मैले अघि सामान्यतः सुरुमा भने परिचय दिने क्रममा गाईको गव्यबाट हामीले सुरुमा बिहान उठ्न बित्तिकै मन्जन प्रयोग गर्छौँ। जुन मन्जनको रूपमा चाहिँ हामीले दाँत माझ्न प्रयोग गरिरहेका छौँ त्यो हामीले कहिले महसुस गरेका छौँ अथवा कहिलेकाहीँ हामीले त्यसमा लेखेको कुरा पढेका छौँ या कसैलाई सोधेका छौँ या कहीँ चाहिँ हामीले अनुसन्धान गरेका छौँ त्यो केबाट बनेको हुन्छ। यदि तपाईँहरूले चाहिँ केबाट बनेको हुन्छ भन्ने चाहिँ थाहा पाउनुभयो भने त्यो दन्त मन्जनलाई तपाईँहरूले मुखमा हाल्नुहुन्न। हामीले कुनै पनि पदार्थ नखाने पदार्थ मुखमा हाल्दैनौँ, कुनै पनि चिजहरू। यदि नखाने पदार्थलाई हामीले मुखमा हाल्दैनौँ भने दन्त मन्जनलाई के हामीले रोटीमा लगाएर खान मिल्छ त? मिल्दैन। त्यसकारण जो दन्त मन्जन कलगेट, पेप्सोडेन्ट लगायतका जति पनि यी विदेशी नामबाट चाहिँ आएका नेपालमा चाहिँ जति पनि दन्त मन्जन छन् ती दन्त मन्जनको कच्चा पदार्थ भनेको बहुत एकदम घातक पदार्थबाट चाहिँ बनाइएको हुन्छ। त्यसकारण ती पदार्थहरूलाई चाहिँ हामीले सेवन गर्नु हुँदैन, त्यो प्रयोग गर्न हुँदैन दैनिक रूपमा। अब यसका लागि विकल्प के त भने हामीले आफ्नो गाईका गोबरबाट गुइठा बनाएर त्यो गुइठालाई जलाएर चाहिँ जुन कोइला हुन्छ त्यसबाट चाहिँ निर्माण गरेका छौँ। त्यसमा जडीबुटीहरू विविध प्रकारका आवश्यक पर्ने अपामार्ग, निम, बबुल, त्यसपछि चाहिँ गरी हामीले गाईका अरू पाँचवटा गव्यहरू हुन्छन्। अनि त्यस्तै गरी चाहिँ हामीले अपामार्गको जरो भयो, निम भयो, अनि यो टिमुर, ल्वाङ यस्ता खालका चाहिँ जडीबुटी हालेर चाहिँ जो हामीले दन्तमञ्जन बनाएका छौँ। र यसरी चाहिँ हामीले दन्तमञ्जनलाई त्यो विस्थापित विदेशी दन्तमञ्जनलाई विस्थापित गर्नका लागि हामी प्रत्यक्ष रूपबाट दाँतका समस्याबाट पनि बच्छौँ, अप्रत्यक्ष रूपबाट हाम्रो चाहिँ धन विदेश जानबाट पनि बच्छ। हामी स्वदेशी अभियानमा पनि एउटा गौले हामीलाई प्रत्यक्ष भूमिका निर्वाह गर्न मद्दत गर्छिन्। त्यसकारणले मेरो त खास उद्देश्य के हो, नेपाललाई सनातन मान्यताको आधारमा पुनः फेरि समृद्ध भएको, पुनः शक्तिशाली भएको, पुनः एउटा सुखी सम्पन्न राष्ट्रलाई परिनिर्माण गर्न चाहन्छु र म त्यही नै काममा लागिरहेको छु। त्यस कारणले हामीले पहिलो उठ्न बित्तिकै जो प्रयोग गर्छौँ मन्जन बदलौँ घर घरमा, त्यो मन्जन त अहिले चाहिँ पुग्छ, हामी त्यो मन्जनलाई पुर्याउन सक्ने क्षमता छ हामीसँग। हामीले गव्य मन्जन प्रयोग गरौँ। सबै प्रकारका दाँतका रोगहरू, सबै प्रकारका मुखका रोगहरू, ओठका रोगहरू, ओठ पाक्ने, गिजा पाक्ने, जसलाई पाइरिया भन्छन् अङ्ग्रेजीमा होइन, त्यो खालको रोग, गिजाबाट रगत आउने, पिप आउने, यस्ता खालका चाहिँ जो समस्या छन् त्यो गव्य मन्जन प्रयोग गरेर ती चाहिँ रोगबाट पनि हामी निर्मूल हुन सक्छौँ। दाँत दुख्ने, दाँतमा चाहिँ के अरे चिसो खाने बेला पनि लाग्ने, तातो खाने बेला पनि लाग्ने, दाँत दुख्ने जो समस्या छ त्योबाट पनि केही समयपछि निर्मूल हुन्छ। यस्तो खालको चाहिँ दन्त मन्जन हामीले गोबरबाट या गव्य के अरे गोमयबाट बनाउन सक्छौँ। गोमय दन्त मन्जन भयो। त्यसै गरेर चाहिँ अब हामी नुहाउन बित्तिकै, स्नान गर्न बित्तिकै हामी पूजापाठको जान्छौँ, पूजा कोठामा जान्छौँ, कहीँ मन्दिरहरूमा जान्छौँ, मठ मन्दिरहरूमा जान्छौँ, पूजा गर्छौँ। त्यो पूजा गर्दाखेरि हामीले चाहिँ धुप बाल्छौँ। त्यस कारण त्यो धुप पनि हामीले पूर्ण रूपमा चाहिँ रसायनयुक्त छ। त्यसले हामीलाई, मैले अघि भने, हामीलाई त्यसले त्यही प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट चाहिँ हानिकारक गरिरहेको छ शरीरलाई। प्रत्यक्ष रूपबाट चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीलाई असर गरिरहेछ, हाम्रो मस्तिष्कलाई असर गरिरहेछ। अप्रत्यक्ष रूपबाट चाहिँ हाम्रो पैसा फेरि उतै विदेशीतिर गइरहेछ। जति पनि धुप बनाउने कम्पनीहरू छन् त्यो केमिकल छ सबै विदेशबाट आउँछ। त्यस कारणले त्यो अगरबत्ती बनाउने जो कच्चा पदार्थ छ त्यो हानिकारक, स्वास्थ्यलाई हानिकारक छ। अर्को कुरो त्यसमा राखिने त्यो बाँसको सिन्को हो, त्यो बाँसको सिन्कोबाट निस्किने जुन धुवाँ छ त्यो झनै घातक छ। त्यस कारणले हाम्रो संस्कृतिमा बाँस बालिँदैन। कसैको मृत्यु हुँदाखेरि लास बोकेर लगेको चाहिँ जुन बाँस हुन्छ त्यो बाँसलाई पनि हामीले चाहिँ त्यहाँ जलाउँदैनौँ। यो हाम्रो परम्परा रहिआएको छ। हुनसक्छ हाम्रो पुर्खालाई यो कुरा थाहा थियो होला, बाँस जलाउनु हुँदैन, यसबाट घातक पर्यावरणलाई चाहिँ दूषित गर्ने, हाम्रो स्वास्थ्यलाई असर गर्ने खालको चाहिँ गरी एउटा धुवाँ निस्किन्छ भन्ने कुरो उहाँहरूलाई थाहा भएर नै यो नियम लगाएको हुनसक्छ। अब हामी दैनिक रूपमा चाहिँ साँझ बिहान पूजा गर्दाखेरि सन्ध्याको बेलामा बिहान अनि हामी चाहिँ त्यही धुप बाल्ने, त्यही सिन्के धुप बाल्ने गर्दा हामी रोग पनि हुनसक्छ हामीलाई। साना बालबालिकाहरूलाई चाहिँ के अरे त्यसले एकदमै प्रत्यक्ष रूपमा असर गर्छ, घातक परिणाम निस्किन्छ र हामीलाई पनि असर गरेको छ। र अर्को कुरो पैसा विदेश गएको छ। यसलाई रोक्नका लागि हामीले के गर्यौँ त भने गव्य धुप, पञ्चगव्य धुप, गोमय धुप प्रयोग गरेका छौँ। यो धुपलाई चाहिँ हामीले जलाउँदाखेरि यसबाट निस्किने जुन धुवाँ हो, यो धुवाँमा चाहिँ हामीको 33% प्राणवायु अक्सिजन जसलाई भन्छौँ हामी, 33% अक्सिजन हुन्छ त्यो धुवाँमा। त्यसको मतलब यो कोठामा यदि हामीले त्यो गोमय धुप बाल्छौँ भने यो कोठाको अक्सिजनको मात्रा 33% वृद्धि हुन्छ। अब सम्झिनुहोस्, 33% यो कोठाको कुनै पनि ठाउँको अक्सिजनको मात्रा वृद्धि भयो भने हामीलाई श्वास फेर्नलाई कति सहज भयो होला, हाम्रो फोक्सोलाई कति आराम भयो होला, हाम्रो रक्तको चाहिँ मात्रामा चाहिँ कति खालको चाहिँ गरी वृद्धि भयो होला, त्यसले कति हामीलाई निरोगी रह्यो होला, कस्तो चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता वृद्धि गर्यो होला अक्सिजनले। अक्सिजनको अभाव हुनु नै क्यान्सरका, शरीरमा क्यान्सरका सेलहरू विकास हुनु हो। क्यान्सरको मूल कारण भनेको कार्बन हो। त्यसकारण सबै प्रकारको धुवाँ एउटै हुँदैन। विज्ञानको अहिलेको चाहिँ आधुनिक विज्ञानको चाहिँ भाषामा सबै धुवाँलाई एउटै क्याटेगोरीमा राखेको छ, हुँदैन। एउटा धुवाँ धुवाँ अलग अलग हुन्छ। गोबरबाट निस्किने धुवाँ, गोबर गाईको, स्थानीय गाईको धुवाँ, गोबरबाट गहुँ गुइठाबाट निस्किने जो धुवाँ छ, यो धुवाँमा 33% अक्सिजन छ। यसबाट चाहिँ कसैलाई शङ्का लागेपछि त्यो कुनै त्यस्तो खालको साधन स्रोत भएछ भने, त्यस्ता खालको चाहिँ के अरे संवेदक चाहिँ के अरे यन्त्रहरू भएपछि हामीले त्यसलाई परीक्षण गर्न सक्छौँ। कुनै दिन यो पनि एउटा परीक्षण हुनेछ। त्यसकारण हामीले चाहिँ त्यो धुप बाल्यौँ भने पर्यावरण शुद्धिकरण त गर्यो। अर्को कुरा यसबाट के हुन्छ भने कोठामा हाम्रो आसपासको वायुमण्डलमा जति पनि नकारात्मक ऊर्जाहरू आइरहेको हुन्छ, ऊर्जा दुई प्रकारका हुन्छन्, एउटा सकारात्मक ऊर्जा हुन्छ, एउटा नकारात्मक ऊर्जा हुन्छ। त्यो सकारात्मक ऊर्जा हामीलाई लगातार प्राप्त भइरहनुपर्छ। हाम्रोलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई, हाम्रो मनलाई नियन्त्रण गर्ने काम, प्रभाव पार्ने काम गर्छन् ती ऊर्जाहरूले। त्यसकारण गोमय धुपबाट निस्किने जुन धुवाँ हो, जुन वासना हो, जुन सुगन्ध हो, यसले के गर्छ त भने सकारात्मक ऊर्जा वृद्धि गर्छ। सकारात्मक ऊर्जा वृद्धि गर्यो भने हाम्रा हरेक क्रियाकलापहरू, हरेक योजनाहरू हाम्रा सफल हुन्छन्। हामीले सही योजना बनाउन सक्छौँ, हामीले सही निर्णय गर्न सक्छौँ। हाम्रो चाहिँ के अरे मन सधैँभरि चाहिँ के अरे हाम्रो मन चाहिँ के अरे एउटा सकारात्मक बन्छ। हाम्रो मस्तिष्कको चाहिँ सधैँभरि स्मरण शक्ति बढ्ने र चाहिँ के सधैँभरि सकारात्मक चाहिँ सोच राख्ने चाहिँ एउटा त्यो विकास हुन्छ हाम्रोमा। त्यो काममा पनि यसले मद्दत गर्छ। त्यसकारणले यसको लाभ चाहिँ अत्यधिक छ। अर्को एउटा लाभ दिन्छ यसले, के दिन्छ भने त्यो गोमय धुप बालेर निस्किने जति पनि सुगन्ध जहाँ जहाँसम्म जान्छ त्यहाँ त्यहाँसम्मको हानिकारक जीवाणुहरूलाई उसले बाहिरसम्म लखेट्ने काम गर्छ। जस्तो लामखुट्टेहरू भए, अझ साना साना त्योभन्दा पनि साना साना जति पनि हानिकारक जीवाणु छन् त्यो चाहिँ धुप बाल्न बित्तिकै उनी आफै किसिमले बाहिर गइहाल्छन्, तिनी केही गर्नु पर्दैन, मार्नु पर्दैन। यस्तो खालको चाहिँ एउटा पर्यावरण मैत्री धुप भनौँ, अझ विशेष गरी अलिकति भाषा मिलाएर भन्दाखेरि पर्यावरण मैत्री गोमय धुप भन्न मिल्छ। त्यसकारण अनि त्यो धुप बालेर जुन खरानी बच्छ, जो भस्म भन्छौँ हामी, त्यो खरानी पनि त्यति महत्त्व छ। फेरि अब गुइठा बाल्दाखेरि त निस्क्यो, धुप बाल्दाखेरि त 33% अक्सिजन निस्क्यो, अब त्यसबाट बचेको चाहिँ जो खरानी छ, जो त्यो भस्म छ, यसमा फेरि हाम्रो लगभग 40 देखि 43% सम्म अक्सिजन छ। यसको मतलब के त भने यदि हामीले त्यो चाहिँ खरानीलाई कोही बोट बिरुवामा चाहिँ फलफुलको बोट बिरुवामा हालिदियो भने उसको पनि क्षमता वृद्धि हुन्छ, उसको फल वृद्धि हुन्छ, उसको फुल वृद्धि हुन्छ, उसको गुणमा वृद्धि हुन्छ। र त्यो धुपलाई चाहिँ त्यो खरानीलाई हामीले पानीमा घोलेर 15 मिनट 20 मिनट चाहिँ रहन दिएर त्यो पानीलाई हामीले नितारेर चाहिँ हामी दैनिक सेवन गऱ्यौँ भने त्यसबाट चाहिँ हाम्रो शरीरमा फेरि के गर्छ, त्यो पानीमा घोलियो भने त्यसले 40 देखि 43% सम्म अक्सिजनको वृद्धि गर्छ त्यो पानीमा। यदि हामी त्यो पानी सेवन गऱ्यौँ भने हामी पक्कै पनि रोगसँग लड्ने जो क्षमता छ त्यो विकास हुन्छ शरीरमा, एउटा रोग प्रतिरोधी क्षमता भन्छ जसलाई भयो, त्यो वृद्धि गर्यो। अनि शरीरमा रहेको विषादिक पदार्थहरूलाई काट्ने काम पनि गर्यो, मलमूत्रबाट भगाउने काम गर्यो। यस्तो खालको चाहिँ शुद्धिकरण गर्ने काम गर्छ त्यो खरानीले पनि गर्यो, धुवाले पनि गर्यो, धुपबाट पनि गर्यो। विदेशमा जाने पैसा पनि बच्यो, हाम्रो स्वास्थ्य पनि बच्यो, पर्यावरण पनि बच्यो। गौ रक्षामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ त्यो सहयोगको पनि गयो, उता सिधै गौपालकलाई गयो, गाईलाई गयो। यसरी हामीले चाहिँ धुपको व्यवसाय गऱ्यौँ, यसरी हामीले चाहिँ एउटा दन्तमञ्जनको व्यवसाय गऱ्यौँ भनेपछि हाम्रा लाखौँ गाईको चाहिँ दुध बिजोग भएको छ। यसलाई हामीले व्यवसायमा चाहिँ गाईलाई प्रयोग गरेर हामीले यसबाट रोक्न सक्छौँ। र अर्को चाहिँ अब गोबरबाट हामीले बनाउने मल बनाउने जो विधि छ त्यो विधिलाई चाहिँ हामीले प्रयोग गरेर कृषिलाई विषमुक्त गर्ने। अनि अघि मैले भने एउटा मेसिन ल्याएर चाहिँ हामीले त्यो कारखाना स्थापना गरेर दानादार मल बनाउने विधि चाहिँ छ। अब निकट भविष्यमा चाहिँ हामीले बाँके जिल्लाको शमशेरगञ्जमा त्यो गौशालामा चाहिँ हामीले त्यहाँ देख्नेछौँ। त्यो खालको चाहिँ मल बनाउने एउटा चाहिँ मेसिन आएको छ त्यहाँ, त्यो पनि मल बनाउने निकट भविष्यमा चाहिँ योजना छ। अर्को कुरा अब गाईका अन्य गव्यहरू, अन्य उत्पादनहरू हामीले कति लगानी गर्न सक्छौँ त्यसमा निर्भर गर्छ। गाईको गोबरबाट एउटा राम्रो उत्तम प्रकारको उत्कृष्ट नमुनाको कागज बन्न सक्छ। नेपालमा त त्यो कागज बनाउने कोही प्रक्रिया चलेको छैन अहिले, गाह्रो छैन, हामी बनाउन सक्छौँ, थोरै लगानी बनाउनुपर्छ। छिमेकी देश भारतमा चाहिँ त्यो प्रक्रिया चलेको छ। यदि कोही अध्ययन गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ भने म त्यसमा चाहिँ सहजीकरणको भूमिका निर्वाह गर्न सक्छु। त्यहाँ गएर केही अध्ययन गर्ने त्यो जागरुक केही व्यक्ति हुनुहुन्छ भने र हामीले चाहिँ कागज उत्पादन गर्न सक्छौँ त्यसबाट। त्यसकारण जुन कागज हुन्छ त्यो कागजमा पर्यावरण मैत्री कागज हुन्छ। त्यस्तै गरेर चाहिँ गाईका गोबर प्रयोग गरेर अन्य उत्पादनहरू हामी प्रयोग गर्न सक्छौँ। त्यसको चाहिँ एउटा डाई निर्माण गरेर हामीले कुनै मूर्तिकलाको निर्माण गर्न सक्छौँ, कुनै मूर्तिकलाको एउटा काम गर्न सक्छौँ। गाईको गोबर राम्रो मूर्ति बन्छ। गाईको गोबरबाट चाहिँ के अरे हामीले यस्ता खालका सजावटका चाहिँ वस्तुहरू बनाउन सक्छौँ। फोटोको फ्रेमहरू भयो, घडीको फ्रेमहरू भयो, अनि गोबरबाट चाहिँ हामीले चाहिँ यो छतमा लगाउने, छतको मुनिबाट लगाउने जो जिप्सम छ बोर्ड, त्यस्तै प्रकारको चाहिँ एउटा त्यो बनाउन सक्छौँ, जसबाट चाहिँ प्रत्यक्ष रूपबाट चाहिँ हाम्रो चाहिँ गर्मी हुनुबाट चाहिँ बच्न सकिन्छ। अनि गोबरलाई चाहिँ हामीले घरमा चाहिँ बाक्लो गरी लिप्यौँ भनेपछि भित्तामा, त्यसबाट चाहिँ बाहिरको चाहिँ तातोलाई रोक्न सक्छ उसले, बाहिरको चिसोलाई रोक्न सक्छ उसले। गोबरमा यति राम्रो चाहिँ गुण छ। त्यस्तै गरेर गोबरमा अर्को एउटा चाहिँ के गुण, महत्त्वपूर्ण गुण छ। सबैको हात हातमा चाहिँ के अरे मोबाइल छ आजभोलि, र सबैको चाहिँ मोबाइलमा हात हातमा हुँदाखेरि यसबाट निस्किने चाहिँ जति पनि यो चाहिँ के अरे विकिरण छ, यो विकिरणलाई रोक्नका लागि हामीले चाहिँ एउटा वस्तुको विकास गरेका छौँ। म देखाउँछु, त्यो वस्तु हो यसको चाहिँ, जसलाई हामीले एन्टी रेडिएसन चिप्स भन्छौँ। यो एन्टी रेडिएसन चिप्स बनाएर हामीले यसको व्यवसाय राम्रोसँग लाखौँ रुपियाँ, हजारौँ रुपियाँ कमाउन सक्छौँ। यो चाहिँ के अरे हामीले यसलाई चाहिँ सानो चिप्स बनाएर यो डिजाइनिङ हो, यसरी चाहिँ के अरे हामीले बनाएर यसलाई यो बनाएर यसरी बनाउने, अनि यो हामीले कुनै पनि कभरको रूपमा चाहिँ यसलाई राखेर यसरी चाहिँ के अरे हामीले यसको विकास गर्न सक्छौँ र यसको चाहिँ के अरे हामीले मूल्य राखेर हामीले यसलाई मजासँग चाहिँ व्यवसायीकरण गर्न सक्छौँ। यो एउटा रह्यो यसको प्रत्यक्ष लाभ। यसले हाम्रो स्वास्थ्यलाई हुने जुन विकिरणीय प्रभाव छ त्यसलाई रोक्यो र अर्को व्यवसाय गर्ने, पैसा कमाउन चाहने व्यक्तिलाई पैसा कमाउने पनि भयो, धनको आर्जन पनि भयो। र अर्को यसबाट के भयो भनेपछि प्रत्यक्ष रूपबाट चाहिँ यसले गौ सेवामा पनि सेवा दियो, गाईलाई चाहिँ के अरे यसको प्रत्यक्ष रूपबाट गौपालकलाई पनि फाइदा दियो। र यसले चाहिँ अब रेडिएसन यसको चाहिँ विकिरणलाई निस्तेज गर्छ। यो राख्न बित्तिकै यसले हामीलाई चाहिँ अब कतिपयको अवस्था, कतिपय व्यक्तिको बानी हुन्छ मोबाइल सिरानमा राखेर सुत्ने हुन्छ, मोबाइललाई चाहिँ हृदयको आसपासमा राख्ने बानी हुन्छ, यो चाहिँ मृगौलाको आसपासमा राख्ने बानी हुन्छ। यसकाले गर्दाखेरि के गर्छ भने हाम्रो अङ्गहरूलाई चाहिँ कमजोर गर्छ यसले। मोबाइललाई चाहिँ दाहिने कानमा राखेर कुरो गर्न हुँदैन भनिन्छ, यहाँ हाम्रो फ्युज ग्रन्थि हुन्छ, यसले असर गर्छ। त्यसका लागि यदि हामीले चाहिँ गाईको गोबरबाट बनेका यी चिप्सहरू, एन्टी रेडिएसन चिप्सहरू चाहिँ राखेर चाहिँ यो प्रयोग गरियो, ल्यापटपहरूमा, कम्प्युटरहरूमा जति पनि हाम्रो इलेक्ट्रोनिक मिडिया छन् त्यसमा राखेर प्रयोग गर्न सकियो भने यसले सूर्यबाट आउने विकिरण, यसले इलेक्ट्रोनिक मिडियाबाट आउने विकिरण र आणविक विकिरण, तिनै प्रकारको विकिरणलाई, सबै प्रकारको विकिरणलाई चाहिँ यसले रोक्ने काम गर्छ। यही विकिरणलाई रोक्ने भएको हुनाले हाम्रा पुर्खाहरूले ग्रहण लाग्ने बेलामा सबैभन्दा बढी विकिरणीय प्रभाव पर्छ र त्यो ग्रहण लाग्ने बेलामा हाम्रा घरहरूलाई चाहिँ गोबरले लिप्ने काम थियो। अनि हामीले गर्भवती चाहिँ गाई भैँसी भेडा बाख्राहरूको चाहिँ पेटमा गोबर लिप्ने गर्थ्यौँ हामीले सानोमा, त्यो स्मरण छ मलाई। अहिले हामीले त्यो सबै संस्कारहरू बिर्स्यौँ। यसकारणले गोबरमा सबैभन्दा बढी चाहिँ रेडिएसनलाई निस्तेज गर्ने, रेडिएसनलाई चाहिँ के अरे न्यूनीकरण गर्ने गुण भएको कारणले गाईको गोबरलाई यसरी हामीले व्यवसाय गर्न सक्छौँ। र अर्को कुरा, अब गाईको त्यही गुइठालाई भस्म गरायौँ भनेपछि त्यो भस्ममा फेरि हाम्रो 50देखि 55% अझ त्योभन्दा माथि हुनसक्छ गुण। हामी भस्म कुन विधिबाट बनाएका छौँ, उत्तम प्रकारको गुण बनाइयो भने 60% अक्सिजनको वृद्धि हुन्छ। त्यो पाउडरको फर्ममा हुन्छ, धुलोको फर्ममा, तैपनि त्यसमा चाहिँ पानीमा हालेर चाहिँ त्यसलाई सक्रिय गरायो भनेपछि त्यसबाट चाहिँ पानीको अक्सिजनको मात्रा बढ्छ र त्यो हामी सेवन गऱ्यौँ भनेपछि त्यसले शरीरको अक्सिजन बढायो, हामीलाई श्वास प्रश्वासको समस्या गयो, अनि शरीरमा भएको चाहिँ जति पनि विषादी छ त्यसलाई काट्ने काम पनि गर्छ। यसरी गाईको गोबरमा यस्तो खालको चाहिँ शक्ति छ। यसरी हामीले चाहिँ यसलाई व्यवसायीकरण गर्ने र पैसो कमाउने विधि देख्नुभयो। यो चिप्स भनेको तपाईँको 5 ग्राम होला, 5 ग्राम हो, यसलाई 200 बेचे पनि है, 200 बेचे पनि, 5 ग्राममा 200 बेचे पनि अब किलो कति भाउ भयो। त्यस कारणले प्रत्यक्ष रूपबाट हामी चाहिँ पैसा कमाउने व्यवसायीकरण गर्नलाई यो खालको चाहिँ व्यवसायहरू हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। र यदि कसैले चाहनुहुन्छ भने फेरि हामीसँग सम्पर्क गर्नुहोस् र हामी गएर चाहिँ उहाँहरूलाई यो व्यवसाय गर्ने, यो बजारीकरण गर्ने विधि चाहिँ हामी बताइदिन्छौँ। र यसरी चाहिँ हामीले गौरक्षालाई यो विधिपूर्वक तरिकाले मात्रै एउटा ठोस कार्ययोजना तयार गरेर मात्रै हामीले यो सम्बन्धी चाहिँ एउटा सञ्चालन गर्न सक्छौँ कार्यक्रम। नत्र गौरक्षा गौरक्षा भनेर चिच्याएर ताली बजाएर चाहिँ आँखा बन्द गरेर चाहिँ त्यो कृष्ण कृष्ण गोपाल गोपाल भनेर गौमाता भनेर चाहिँ पूजा गरेर चाहिँ कसैको गौरक्षा हुनेवाला छैन। त्यसका लागि ठोस कार्यक्रम, ठोस योजना बनाएर यसरी व्यवसायमा लैजाने र कृषि क्षेत्रलाई पूर्ण रूपमा चाहिँ के हामीले विषमुक्त गर्नका लागि पनि गाईका गब्बीहरू चाहिँ प्रयोग गर्ने एउटा चाहिँ योजना छ। चिकित्साको भने मैले, व्यवसायको भने, अब अलिकति म कृषि क्षेत्रको भन्छु। त्यसपछि कृषि क्षेत्रमा हामीले एउटा राम्रो खालको उत्तम प्रकारको मल बनाउने एउटा विधि छ, जसलाई हामीले गड्यौले मल पनि छ, अनि कम्पोस्ट मल परम्परागत मल पनि छ, र हाम्रो चाहिँ के अरे यो पञ्चगव्य मल, गाईका 5वटै गव्यहरू मिलाएर एउटा पञ्चगव्य मल छ, त्यो छ। जीवामृत छ, ठोस पनि हुन्छ, घन जीवामृत तरल पनि हुन्छ। यो बनाउने विधि, यो प्रयोग गर्ने विधि। र अर्को कुरा चाहिँ छ गोमूत्रबाट चाहिँ जति पनि जडीबुटी छन् त्यो राखेर एउटा कीट नियन्त्रक बनाउने विधि, मुहीबाट बनाउने विधि, यी चाहिँ सबै किसिमको विधिबाट हामीले कृषिलाई पूर्ण रूपमा विषमुक्त गर्ने र त्यसबाट फलेको जति पनि अनाज छ, तरकारीहरू छ, त्यो उत्तम प्रकारको गुणस्तरीय हुन्छ र खानालाई स्वादिष्ट हुन्छ, निरोगी बनाउँछ। यस्तो खालको प्रकारको चाहिँ भोजन सेवन गरियो भने हामी रोगमुक्त हुन सक्छौँ। गव्य पनि प्रयोग गर्ने र त्यो उत्पादन पनि प्रयोग गर्दाखेरि हाम्रो प्रत्यक्ष रूपबाट किसानलाई पनि फाइदा भयो, हरेक व्यक्तिलाई फाइदा भयो र हाम्रो धन विदेश जानबाट पनि रोकियो। हामी स्वावलम्बी बन्यौँ, आत्मनिर्भर बन्यौँ। यतातिर चाहिँ गौमाताले हामीलाई स्वावलम्बी र आत्मनिर्भर पनि बनाउँछिन्। यसकारणले हामीले गौलाई माता भनिएको, अरूलाई भनिँदैन। त्यसकारण अब अहिलेलाई यतिकै बिदा माग्छु। हवस्, धन्यवाद। जय गौमाता।